राजकुमार राई भनेर मिडियामा एकदमै भाइरल बनेका राजकुमार रजली मगरलाई सुर्खेतको मेटा प्रशासन कार्यालय नागरिकता फाँटबाट कर्मचारीहरूले एउटाले अर्को ठाउँ पठाउने, अर्कोले अर्को ठाउँ पठाउने गर्दै अलरेको अलरै गरे। दसैँ र तिहारपछि आउनु है भनेको कुरामा फेरि पनि राजकुमार रजली मगरले के हुँदैछ त मेरो प्रोसेस भनेर चाहिँ भन्दाखेरि अहिले फेरि कर्मचारीहरूले एउटामाथि अर्कोलाई देखाउने, अर्कोलाई सोधो अर्कोलाई देखाउने गरेर झुलाइरहेका छन्। दर्शकबिन, साँच्चीकै भन्नुपर्दा यी सिधा मान्छे राजकुमार रजली मगरलाई सुर्खेत मेटा प्रशासन कार्यालयले नागरिकता फाँटले हेर्नुहोस् त कसरी अल्झाएको छ र राजकुमार रजली मगरले फोनमा कुरा गरेर सोद्धा के भन्छन् त, ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
सिडिओको चाहिँ उहाँ चाहिँ प्रशासक अधिकृत हुनुहुँदो रहेछ। ठिक छ, अब उहाँले चाहिँ के खोज्नु भएको रहेछ, उहाँलाई कुरा गर्छौँ, के भन्नुहुन्छ त? हामी अहिले चाहिँ गीता बरै मगर।
हेलो।
म्याम नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म राजकुमार रजली मगर बोलेको।
हजुर।
अनि मेरो के हुने भयो त म्याम?
यसको बारेमा त म पनि केही ठ्याक्कै भन्न सक्दैन राजकुमार सर है। यसको बारेमा सिडिओ साहबले भनेअनुसार हुने हो।
कसलाई फोन
यसको बारेमा म पनि ठ्याक्कै केही पनि जानकारी छैन है त।
कसलाई? जगदीश सरलाई फोन गर्नु।
हेलो साथीहरू, सेवा सेवाहरू फेफुला जोजोलप्पा दसिदेली लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै welcome गर्दै आजको टपिक छ दर्शकबिन राजकुमार रजली मगरलाई नागरिकता दिनलाई आनाकानी गर्दै सुर्खेत प्रशासन कार्यालय नागरिकता फाँटका कर्मचारीहरूले यति मजाले खेलाएका छन्, यति मजाले खेलाएका छन्। तपाईलाई मैले अगाडि एउटा प्रमाणसहितको भिडियो राखिदिएको थिएँ, हेर्नुभयो होला। कमेन्ट गर्नुहोस् राजकुमार रजली मगरलाई किन यसो गरिँदैछ त। राजकुमार रजली मगरको प्रमाण सबै जुटिसकेर प्रमाण जुकेर जुटाएर सर्वजीवन गरी ओरी आफ्ना परिवार, आफ्ना दिदी लगायत आफ्ना ठुलो बुवाका छोरा यामबहादुर मगरलाईसम्म लगेर चाहिँ शनाखत बसाइसकेर 90% नागरिकता बनिसकेको छ, तर पनि नागरिकता दिन आनाकानी गरिरहेको छ सुर्खेत प्रशासन कार्यालयले। दर्शकबिन, विशेष गरी के कारण होला ल सम्झिनुहोस् त, यो कारण नागरिकता नदिनु पर्ने कारण अचम्म भइरहेको छ। राजकुमार रजली मगर सिधा मान्छेमाथि के पैसा खोजेको होइन भन्ने जस्तो एउटा प्रश्न उठाउनु जस्तो लाग्छ। फेरि पैसा मागेका पनि छैनन्, त्यो भन्न नि पाप लाग्ला। तर राजकुमार रजली मगरलाई नागरिकता नदिनुपर्ने कारण चाहिँ के हो त? कारण देखिएन। त्यस पछाडि अहिले राजकुमार रजली मगरलाई मैले भनेको थिएँ अलिक ठुलो मिडिया लिएर जानुहोस् र मिडियाबाट काम हुन्छ भनेर भन्दाखेरि उहाँ जान सक्नु भएन। फेरि पनि अहिले उहाँ आएर चाहिँ त्यसरी नै फोन गर्दै अलल टङलङ परिराख्नु भएको छ भने राजकुमार रजली मगरलाई यति समस्या समस्या पर्यो दर्शकबिन। त्यस कारणले गर्दा राजकुमार रजली मगरको भविष्य त डमाडोल भयो भयो, उनका छोराको पनि जिन्दगी डमाडोल हुने सम्भावना देखिसकेपछि अहिले विचित्र भएका राजकुमार रजली मगर अति नै समस्यामा परे। दर्शकबिन, तपाईँहरूले कमेन्ट गर्नुहोस् राजकुमार रजली मगरलाई के यसै गरेर अलारिरहन्छ कि यो सुर्खेत मेटाले अब नागरिकता दिन्छ त भन्ने कुरा आइसकेको छ। दर्शकबिन, दुःख लाग्दो कुरा, राजकुमार रजली मगर 5 वर्षको उमेरमा हराएका थिए भने आफ्ना परिवारबाट विक्षिप्त भएर अलग्गै हुर्केका राजकुमार रजली मगरले अहिले 45 वर्षको उमेरमा पनि फेरि पनि धोका खाँदाखेरि दुःखमाथि दुःख भयो। दर्शकबिन, राजकुमार रजली मगरलाई 3 चोटि त सुर्खेत पुगिसकेका छन्, तर पनि त्यहाँका कर्मचारीहरूले एउटाले उता पठाउने, अर्कोले उता पठाउने, अर्कोले यसलाई भन्ने, अर्कोले त्यसलाई भन्ने र दुःखै मात्रै दिइराख्ने भएका कारणले दर्शकबिन अब राजकुमार रजली मगरले अहिलेका नयाँ बनेका सरकारका गृहमन्त्रीलाई भेट्ने कुरो गरेका छन्। अब गृहमन्त्रीसँग गएर चाहिँ आफ्ना कुरा राख्ने भन्ने कुरा छ। ओम प्रकाश भन्ने गृहमन्त्रीले अब के सायद यी राजकुमार रजली मगरको नागरिकता बनाउन हेल्प गर्लान् त? दर्शकबिन, तपाईँहरू के भन्नुहुन्छ? मलाई त जहाँसम्म लाग्छ अब कसैले गरिदिँदैन। राजकुमार रजली मगर सिधा कुरा जनतासँग गएर चाहिँ आफ्नो कुरा राख्ने हो भने 3 दिनमा नागरिकता पाउँछन्, नत्र भने अब नागरिकता पाउने छाँट भएन, किनकि प्रशासनका कर्मचारीहरूले सिधा देखिसके राजकुमार रजली मगरलाई। राजकुमार रजली मगरलाई सिधै देखेका भरमा अब नागरिकता दिन अनाकानी भइरहेको छ। अब नागरिकतालाई जसरी पनि चाहिन्छ पैसा लिएर आउँछ अनि दिने भन्ने सोच बनाए कि जस्तो लाग्छ दर्शकबिन। हो होइन, भगवान जानुन्, दुःख लाग्दो कुरा त्यो छ दर्शकबिन, अचम्म लाग्दो कुरा चाहिँ हो दर्शकबिन। राजकुमार रजली मगरलाई चाहिँ एकजना डाक्टरले विदेशी भूमिमा लगेर काम लगाए, 3 वर्ष 8 महिना त्यो काम गरेको पैसा पनि पाएनन्। फेरि पनि हेर्नुहोस् त, दुःखमाथि दुःख, कस्तो अचम्म राजकुमार रजली मगरको कर्म। सानै उमेरमा आमालाई पछ्याएर हिँड्ने क्रममा आफ्ना बुवा बिन भएर बाँचेका आमाले पनि बाटैमा छोडेकिन्। राजकुमार रजली मगरको पीडा सम्झिनुहोस् त दर्शकबिन, कति छ, कति नै पीडामाथि पीडा भएका राजकुमार रजली मगरलाई तपाईँहरूलाई सहयोग गर्न मन छ भने सेयर गर्नुहोस्, यो भिडियोलाई सबै माझ पुर्याउनुहोस् र राजकुमार रजली मगरलाई किन दिएन त नागरिकता तपाईँहरू सोच्नुहोस् त दर्शकबिन। राजकुमार रजली मगरलाई नागरिकता नदिनेको कारण छैन, सबै अब प्रमाण पुग्दा पनि नागरिकता नदिनु भनेको के पैसै खोजेको हो त भन्ने प्रश्न उठिसकेको छ भने एउटा भिडियोमा राजकुमार रजलीले भनिसकेका छन् साँच्चीकै मसँग पैसै त मागेको होइन भनेर। त्यस कारणले गर्दा दर्शकबिन तपाईँहरू के भन्नुहुन्छ, राजकुमार रजली मगरले के अब पाउनुपर्छ कि पर्दैन, तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। मलाई चाहिँ जहाँसम्म लाग्छ राजकुमार रजली मगरले नागरिकता जसरी नै पाउनुपर्छ, किनकि राजकुमार रजली मगरका आफन्त दिदीहरू भेटिए, राजकुमार रजली मगरका आफ्ना ठुलो बुवाका छोरा यामबहादुर मगर पनि भेटिएका छन् भने राजकुमार रजली मगरको विशेष कारण चाहिँ राजकुमार रजली मगरका बुवाको नागरिकता नभएका कारणले समस्या परेको भनेर अहिले त्यहाँको प्रशासनले देखाएको छ। बुवाको नागरिकता नभइसकेपछि जन्म दर्ता मृत्यु दर्ता गरेर मृत्यु दर्ता लगेर पनि त्यहाँनिर सबै साँची जुटाउँदा पनि नागरिकता नदिनुमा रहस्य के हो भन्ने कुरो अलिकति बुझ्न सकिएन दर्शकबिन। त्यस कारणले गर्दा तपाईँहरूलाई कस्तो लाग्छ र के भन्न चाहनुहुन्छ राजकुमार रजली मगरको बारेमा अनि सुर्खेत प्रशासन कार्यालयको बारेमा के भन्न मन छ तपाईँहरूले कमेन्ट गर्नुहोस् जस्ताको तस्तै। र काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन नभुल्नुहोला। फेरि तपाईँहरूलाई यस्तै यस्तै भिडियो म लिएर आउने नै छु दर्शकबिन। हवस् त यो भिडियो यहीँ अन्त्य गरेँ। Okay, bye bye.